नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हरितालिका यानि कि तीजको पूजा कसरी गर्ने अनि तीजमा पानी नखाइकन व्रत गर्न हुन्छ कि हुँदैन अथवा गर्नुपर्ने कारण के हो अथवा गर्न सकिन्छ अथवा सकिँदैन अनि व्रतको पूजाका सामग्रीहरू कसरी व्यवस्थापन गर्ने, त्योभन्दा ठुलो कुरा के छ भन्दा अनि व्रत पारण कसरी गर्ने, व्रतलाई कसरी समापन गर्ने, गोदान पूर्णपात्र यसरी अवृत्तका कुराहरू कसरी गर्ने र विशेषतः हरितालिका तीज व्रतमा तीजको उपासना किन गर्नुपर्छ र यसभित्र रहेका समग्र पक्षको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। ध्यान दिएर नछुटाइकन अल्छी नमानिकन यो भिडियो हेरिदिनको लागि म आग्रह गर्छु। र यो भिडियोमा यहाँहरूलाई आज हामीले एउटा विशेष प्रकारको चर्चा पनि के गर्दैछौँ भने यतिखेर पुनः लकडाउन भइसकेको अवस्थामा तीजको व्रत परेको छ। अब धेरै ठाउँमा सामूहिक पूजा गरिन्थ्यो, मठ मन्दिरहरू गइन्थ्यो, त्यो जानको लागि अभाव छ, यतिखेर गाह्रो छ भने आफैले पूजा कसरी व्यवस्थापन गर्ने अथवा गुरुहरू प्राप्त गर्न नसकेको खण्डमा अथवा आफैले पनि व्रत कसरी परिपूर्ण गर्छौँ, हामी यो विषयमा आज चर्चा गर्छौँ। दर्शकवृन्द, सबैभन्दा पहिले हरितालिका तीजको बारेमा चर्चा गरौँ। विशेषतः माता पार्वतीलाई हरण गरेर अन्तै लुकाइदिएपछि भगवान शिवजीको पूजा अर्चना गर्दै भगवान शिवजीलाई पतिप्राप्तिको लागि माता पार्वतीले गर्नुभएको विशेष प्रकारको व्रत हरितालिका व्रत हो। अब हरितालिका व्रतको बारेमा अलिकति महत्त्व बताउँ। भाद्र शुक्ल पक्षको तृतीया तिथिमा हरितालिका पर्छ। अब 2077 सालको दृष्टिकोणबाट हामी विवेचना गर्ने हो भने पहिला पञ्चाङ्गबाट यसलाई यहाँहरूमाझ म राख्छु। विशेषतः हरितालिका 2077 सालको दृष्टिकोणबाट 2077 साल भाद्र महिनाको 5 गते शुक्रबार यानि कि अगस्त 21 तारिकको दिन हरितालिका तीजको व्रत परेको छ। अब तीज व्रतमा विशेषतः भगवान शिवजीको पूजा गरिन्छ, उमामहेश्वर भगवानको पूजा गरिन्छ र तीजको व्रतमा पानी नखाइकन व्रत गरिने नेपाली समाजको एउटा पुरानो प्रावधान पनि हो। तर यतिखेर के भन्दै आइएको छ भने होइन, एउटा कसैले पानी नखाइकन व्रत बसेको भरमा श्रीमानको आयु बढ्छ, परिवारको आयु बढ्छ, काहीँबाट व्रत बसेर राम्रो श्रीमान पानी भए के दुःख हुन्थ्यो भन्ने पनि गरिन्छ, अपवादको रूपमा कुराहरू उठाइन्छ। दर्शकवृन्द, कुरा के हो भने आयु कर्मं च वित्तं च विद्या निधनमेव च यो अनि पञ्चस्थानिस्थ श्रीते गर्भ तस्यैव देहिन भन्ने प्रसङ्ग पनि प्राप्त भएको छ। यो अर्थबाट आयु, कर्म, विद्या, धन, निधन सबै कुरा प्रारब्धदेखि नै प्राप्त भएको हुन्छ, गर्भ अवस्थादेखि नै। तर त्यसलाई मलजल बनाउने काम, जोड्ने काम चाहिँ व्रतले गर्छ, उपासनाले गर्छ। जस्तै श्रीमान श्रीमतीको विवाह भइसकेको छ अनि त्यो सम्बन्धमा आएका खटपटलाई, त्यो सम्बन्धमा आएका मिसअन्डरस्ट्यान्डिङका भावनाहरूलाई व्रत उपासनाले गर्दा राम्रो बनाउँछ। यो अर्थमा व्रत चाहिएको हो। जस्तै हामीले दियोभरि तेल राखेका छौँ, बत्ती राखेका छौँ, बाली पनि राखेका छौँ, तर त्यो बत्तीमा तेल सकिएला कि, बत्ती निम्ला कि, कालो मुसलहरू आएर बत्तीमा डिस्टर्ब होला कि भनेर केयर त गर्नु पऱ्यो नि त। बत्तीमा मैले बत्ती बाली राखेको छु भनेको भरमा त अखण्ड बत्ती नबाल्ला। हो, त्यो केयरिङ नै पारिवारिक दाम्पत्य जीवनको विशेष प्रकारको केयरिङ नै व्रत हो, उपासना हो। अब यहाँलाई यो कुरा राख्छु, व्रत शास्त्रले विभिन्न प्रकारको व्रत बताएको छ। निराहार व्रत, जलाहार व्रत अनि हविष्यान्न फलाहार व्रत, यसरी व्रतका विधानहरू व्याख्या भएको छ शास्त्रमा। सकिन्छ पानी नखाइकन गर्नुहोस्, सक्नुहुन्न फल खानुहोस्, सक्नुहुन्न भने अरू कुनै वस्तुहरू खानुहोस्। अब यहाँनिर गाह्रो के छ भन्दा पानी नखाइकन व्रत बस्नाले के श्रीमानको आयु बढ्छ? दर्शकबिन, सकारात्मक सोच राखेर जो व्यक्तिले कर्म गर्छ त्यो व्यक्ति सफलता प्राप्त गर्छ। के भन्दा पूर्वी वैदिक सनातन संस्कार भनेको नराम्रो मनगन्ती तरिकाले लेखिएको कुरा होइन। तर यहाँनिर कुरा के छ भने सत्ययुगमा माता पार्वतीले पानी नखाइकन व्रत गरेकी थिइन् भन्दैमा रोगीले, दुखीले सकी नसकी गाह्रो गरेर भोलिपल्ट हस्पिटलाइज हुने अवस्था गरेर पानी नखाइकन व्रत गर्नु चाहिँ हाम्रो मूर्खता हो। किन भन्दा त्यतिखेर सत्ययुग थियो, सत्ययुगमा धेरै व्रत गर्न सकिन्थ्यो अनि भोको पनि बस्न सकिन्थ्यो। अहिले त कलियुग हो नि त। कलियुग त कलो अन्नगता प्राणा लोका सर्पायुस्तथा भनेको छ शास्त्रले। कलियुगमा त अन्नमा गएर प्राण बसेको हुन्छ, अन्न नखाइकन पानी नखाइकन बस्न गाह्रो हुन्छ। अझ अन्न त केही नखाइकन बस्न सकिएला केही दिन, केही समय, केही परिस्थिति, तर पानी नखाइकन सधैँ त गाह्रो हुन्छ नि, बाँच्न सकिँदैन नि। यसकारण जबरजस्ती तरिकाले गर्नु पनि हुँदैन। तर नेपाली समाजमा अथवा बाहिर पनि यदि यो व्रतमा पानी नखाइकन पनि व्रत बस्ने धेरै श्रद्धालु भक्तहरू हुनुहुन्छ। अब यो अर्थमा फेरि कतिपय कुराहरूमा गोडा धुनसँग पनि जोडिन्छ, श्रीमानको आयुसँग पनि जोडिन्छ। तपाईँले भोको बसेको भरमा मात्रै श्रीमानको आयु बढ्ने भन्ने प्रसङ्ग नहोला, तर यसको लागि तपाईँको भोजनको प्रसङ्ग, तपाईँको परिवारको विचारको प्रसङ्ग, अनि तपाईँको परिवारमा श्रीमतीले श्रीमानलाई रक्षा होस् भनेर व्रत बस्दै हुनुहुन्छ भने श्रीमानले पनि त श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य होला नि, त्यो कुरालाई पनि त विचार गर्नु पर्यो। आखिरी अर्घ प्रदान गरेर अर्घ श्रीमानलाई दिँदै हुनुहुन्छ भने त्यो अर्घ खानेवाला श्रीमान पनि त शुद्ध हुनु पर्यो नि आखिरी। यसकारण यो कुरालाई हामीले विचार गर्नुपर्छ। अब यो व्रतको प्रसङ्ग यहाँलाई बताउँछु। यसकारण हरितालिका तीजको यति ठुलो महिमा छ। यो नेपाली संस्कार संस्कृतिको एउटा अचुक प्रकारको दण्ड पनि हो, अचुक प्रकारको नियम पनि हो। यसले हाम्रो जीवनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। चाहे हामीले सांस्कृतिक रूपमा हेरौँ, चाहे धार्मिक रूपमा हेरौँ, तीजको व्रतको ज्यादै ठुलो महिमा छ। अझ भनौँ नारीहरूको लागि त यो विशेष प्रकारको व्रत उपासना गर्ने एउटा प्रधान व्रत पनि हो। अब दर्शकवृन्द, यहाँ प्रसङ्ग उठ्छ हरितालिका तीजको दिन अब व्रत कसरी गर्ने भन्ने प्रसङ्ग उठ्ला। यहाँहरूलाई पनि मैले भने व्रतलाई जबरजस्ती तरिकाले नगर्नुहोस्। अब यहाँ भोको बस्न गाह्रो हुने अवस्था कहाँनिर आउँछ भने हामी 4 गते यानि कि आज 4 गते दर खाने भनेर विशेषतः राति 12-1 बजेसम्म अनेक अनेक पदार्थ खान्छौँ। धेरै अघिल्लो दिन खायो भने पनि भोलिपल्ट चाँडै भोक लाग्छ। यसकारण दर भनेर ठिक्क खानुपर्छ। अझ अहिले त लकडाउनको कारणले गर्दा त्यति छैन, तर पहिला पहिला वर्षमा 1 महिना अगाडिदेखि नै दर खाने चलन चल्न थालेको थियो। यो एउटा प्रकारको विकृति पनि हो, त्यसलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भुल्न नहुने कुरा के छ भन्दा दर खानको लागि हामीले शुद्ध वस्तु खानुपर्छ। साँच्चीकै व्रत गर्न चाहनुहुन्छ भने व्रतको 3 दिन अगाडिदेखि नै शुद्ध हुनुपर्छ, व्रतको भोलिपल्ट पनि शुद्ध हुनुपर्छ शास्त्रले भन्छ। अब हामी भोलिपल्ट व्रत छ, अहिले दिन रातिसम्म मांसहरू खाने, मदिराहरू खाने अनि अन्य पदार्थ वस्तुहरू खान थाल्छौँ। त्यो व्रतले त, त्यो विकारले, त्यो भोजनले हाम्रो मनै कस्तो विचलित भएको हुन्छ। अनि भोलिपल्ट कहाँबाट ध्यान लाग्छ त नि हामीलाई? अनि धेरै अघिल्लो दिन खाएपछि त भोलिपल्ट त शरीरले माग्छ नि त आखिर। यसकारण शुद्ध वस्तु खानुहोस्, सकिन्छ भने लिमिटमा मात्रै खाइदिनुहोस्, त्यसले तपाईँलाई भोको बस्न सजिलो पुर्याउँछ। अब भोलिपल्टको कुरा गर्छु यहाँहरूको लागि। बिहान जुरुक्क उठेर यहाँहरूले स्नान गर्नुपर्छ। दर्शकहरू, यहाँहरूलाई म पूजा विधि बताउँदैछु है। यो पूजा विधि किन बताउँदैछु भन्दा अब तपाईँले लकडाउनको कारणले गर्दा सामूहिक पूजा गर्न पाउनु भएन, मन्दिरमा गएर पूजा गर्ने अहिले अवस्था रहेन भने अथवा माइती मावली गएर पूजा गर्ने अवस्था रहेन भने यो अवस्थामा गुरुहरू पनि पाइएन, गुरुहरू आउनलाई पनि त गाह्रो छ। अझ काठमाडौँको दृष्टिकोणमा हेर्दा निषेधाज्ञा जारी भइसकेको अवस्थामा भने तपाईँहरूको लागि पूजा आफैले गर्ने सजिलो तरिका बताउँदैछु। बडो ध्यान दिएर सुन्नुहोला। कम्तीमा यो भिडियोलाई 2-3 पटक हेरिदिनु भयो भने तपाईँले पूजा आनन्दले गर्नुहोस्। अब हामीलाई संस्कृत पढ्न आउँदैन भन्ने होइन, सकिन्छ त संस्कृत पढेर पूजा गर्दाको त्यो फाइदा छुट्टै छँदैछ, शास्त्रको पद्धति छुट्टै छँदैछ। तर आएन भने तपाईँको मनको भावना नै पूजा हो त आखिरी, संस्कृति पढ्नुपर्छ भन्ने त होइन। किन भन्दा हात्तीले भगवान्को प्रार्थना गरेको थियो, हात्तीले संस्कृत पढेर प्रार्थना गरेको थिएन, हात्तीकै भाषा प्रयोग गरेको थियो अनि भगवान् प्राप्त गरे त हात्तीले। यो कुरा भागवतमा लेखिएको छ होइन। तपाईँले भगवान् श्रीकृष्णको चरित्र सुन्नुहुन्छ, भगवान् श्रीकृष्णलाई लता गुल्महरूले पनि प्रार्थना गरेका थिए भने उनले उनकै भाषामा प्रार्थना गरेका थिए त। यो अर्थमा फेरि संस्कृतको महत्त्व छैन भन्न खोजेको बिल्कुल होइन, फेरि फरक नबुझिदिनु होला। संस्कृत देव भाषा भएको हुनाले गर्दा, देववाणी भएको हुनाले गर्दा यसको बढी प्रयोग, बढी सार्थकता प्रयोग हुन्छ। यो ध्रुव सत्य कुरा हो। त्यो मन्त्रको अर्थको, मन्त्रको महिमाको बारेमा, श्लोकको महिमाको बारेमा यति छोटो समयमा मैले राख्न खोजेको होइन, अपव्याख्या गर्न खोजेको पनि होइन। तर कुरा के हो भन्दा नपाएको खण्डमा त आफूले पनि त गर्न सक्नु पर्यो नि त। तपाईँको मनबाट गरिने पूजा हो नि त, व्रत हो नि त। सहिलो उपाय बताउँछु। सबभन्दा पहिला बिहान स्नान गरिसकेपछि अनि भगवान उमामहेश्वरलाई सम्झेर बस्नुहोस्। सकिन्छ भने तपाईँ अलिकति केही कम्तीमा बस्न, भोको बस्न सक्नुहुन्छ भने 12 बजेसम्म चाहिँ यत्तिकै बस्नुहोस्, अथवा त्योभन्दा बिहानै चाँडै पनि पूजा गर्न सकिने प्रावधान छ। मध्याह्नभन्दा पछाडि पूजा गरिने अझ विशेष प्रकारको प्रावधान हो यो उमामहेश्वरको, शिवको। अनि यस्तो प्रकारको पूजा उपासना गरिसकेपछि अब तपाईँले पूजा सामग्री तयारी बनाउनुहोस्, आफूसँग भएको सामग्री तयार बनाउनुहोस्, दीप कलश गणेश राख्नुहोस्, भगवान् शिवजीको एउटा शिवलिङ्गहरू अथवा बालुवाको शिवलिङ्ग जे तपाईँसँग उपलब्ध छ, फोटो जे छ त्यसलाई अगाडि राख्नुहोस्। अनि दुध, दही, घिउ, मह, सखर, पञ्चामृत आदिलाई व्यवस्थापन गर्नुहोस्। बिल्वपत्रहरू भयो, सेतो अक्षता भयो भगवान्लाई चढाउन, सेतो चन्दन, भस्म, धतुरो अनि गङ्गाजल, गाईको दुध, यस्तो प्रकारको वस्तु अगाडि राखिसकेपछि दियो कलश गणेश पूजा गरेपछि अनि भगवानको पूजा गर्नुपर्छ। अब पूजा गर्दा आरम्भ गर्दाखेरि सकिन्छ भने करपात्र बनाउने विधान छ, करपात्र बनाउनुहोस्, त्यसका पवित्र कुशको औँठीहरू आफैले लगाउनुहोस्। पूजा गर्नुभन्दा अगाडि निधारमा टीका हुनुपर्छ, नभएदेखि पूजा गर्न मिल्दैन। यसरी टीका लगाएर अर्घपात्र पूजा गर्नुहोस्। अनि अर्घपात्र गर्दा 8वटा कुरा राख्नुहोस्, त्यसमा सकिन्छ भने जल राख्नुहोस्, दुध राख्नुहोस्, दही राख्नुहोस्, घिउ राख्नुहोस्, अर्घ पात्रमा केरा राख्नुहोस्, कुशको टुक्रा राख्नुहोस्। यसरी फलहरू राखेर अर्घलाई व्यवस्थापन गर्नुहोस्। अनि अर्घ पूजा गरिसकेपछि यहाँले शङ्खघण्टलाई पनि पूजा गर्दै दियो कलश गणेशलाई कम्तीमा दीपनारायणाय नमः, वरुणाय नमः, ओम गम गणपतये नमः भनेर यसरी आनन्दले पूजा गर्न सक्नुहुन्छ। पूजा सामग्री चढाइसकेपछि धुपबत्ती गर्दै गर्दै अनि भगवान उमा महेश्वरको पूजा गर्नुहोस्। उमा महेश्वरको पूजा गर्दाखेरि भगवानलाई स्नान गर्ने, जल चढाउने, आसनको लागि दुईवटा कुशको टुक्रा राख्ने, अनि गोडा धोइदिने, अर्घ जलले हात धोइदिने, यसरी कपुर तुलसी बेलपत्रको जलले मुख खोकलिदिने, अनि दुध दही घिउ मह सबै कुरा चढाएपछि भगवानको पूजा हुन्छ। र पूजा गर्दाखेरि भगवान शिवजीलाई साथमा शिवलिङ्ग अनि नजिकै एउटा सुपारी नै थापेर भए पनि अथवा केही राखेर भए पनि माता पार्वतीलाई पनि पूजा गर्नुपर्छ। किन भन्दा उमा महेश्वराभ्याम नमः भन्नुपर्छ नि त पूजा गर्दा। यो अर्थमा भगवानलाई दुध दही घिउ मह आदि सबै चढाएर आनन्दले भगवानको पूजा गर्नुहोस्। यसरी भगवानको पूजा गरेपछि भगवानलाई नुहाइसकेपछि भगवानलाई आनन्दले श्रृङ्गार्नुहोस्, सौभाग्यहरू चढाएर भगवान शिवजीलाई सेतो वस्त्रहरू चढाएर यज्ञोपवीतहरू लगाएर बडो आनन्दले भगवानलाई राम्रोसँग श्रृङ्गार्नुहोस्। अनि भगवानलाई सेतो अक्षता चढाउनुलाई रातो नचढाउनुहोस्। र त्यसपछि भगवानलाई बिल्वपत्रहरू अर्पण गर्नुहोस्। यसरी आनन्दले पूजा गरिसकेपछि भगवानको अङ्ग पूजा गर्ने पाउबाट शिरसम्म। अब आउँछ भने त शङ्कराय नमः पादौ पूजामि, महेश्वराय नमः जङ्गे पूजामि आदि मन्त्रबाट पूजा गर्ने। त्यति याद भएन भने कम्तीमा ओम शिवाय नमः भन्दै भगवानको पूजा उपासना यहाँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि धुपबत्ती, नैवेद्यहरू, दक्षिणाहरू, फलहरू भगवानलाई अर्पण गर्नुहोस्। कतिले गनेर ल्याउनु भएको फुल 108वटा चढाउने चलन छ, चामल अक्षता चढाउने चलन छ। यस्ता तपाईँसँग जे जे छ त्यो सबै चढाउनुहोस्। अनि माता पार्वतीको लागि पनि तपाईँले शिरदेखि पाउसम्म आनन्दले अथवा पाउदेखि शिरसम्म यहाँले भगवानको पूजा गर्नुहोस्। यसरी सबै पूजा गरिसकेपछि अनि माता पार्वतीलाई, भगवान शिवजीलाई विभिन्न वस्त्रहरू अर्पण गर्दै गर्दै गरिसकेपछि पूजा समापन गर्नुहोस्, कथा श्रवण गर्नुहोस्। अब कथा श्रवण गर्दा गुरुहरू प्राप्त हुनु भएन भने अरू केही कथा छैन। माता पार्वतीले भगवान शिव प्राप्त गर्नको लागि पूजा गरेकी थिइन्, त्यो सतैको कथा हो। तर उनको बाबा हिमालय पर्वतले विष्णुसँग विवाह गर्न लागिसकेपछि अनि उनी घरबाट भागेर साथीको साथमा जङ्गल जान्छन्। भगवान भोले बाबालाई अरू केही पनि पूजा गर्ने सामग्री शिवलिङ्ग नपाएको हुनाले बालुको शिवलिङ्ग बनाएर भगवानको पूजा गर्छिन्। त्यो पूजाबाट भगवान शिवजी खुसी भएर पति प्राप्त गर्नुहुन्छ। र यो अर्थमा राम्रो श्रीमान प्राप्तिका लागि अथवा बाँचुन्जेल श्रीमानको परिवारको आयु आरोग्यका लागि नारीले पूजा गर्नुहुन्छ। यसकारण यसरी हामीलाई व्रतलाई पूजा गर्नुहोस्। अब यसरी पूजा गर्दै गर्दै गरिसकेपछि अन्त्यमा अब जतिखेर पूजा गर्नुहुन्छ त्यतिखेर तपाईँको शरीर अनुसार यत्तिकै बस्ने हो कि फल खाने हो कि अथवा जल खाने हो कि अरू केही खाने हो कि औषधि खानुपर्छ भने त्यो अनुसार आफ्नो शरीर अनुसार गर्नुहोस्। अनि भगवान्लाई दर्शन प्रणाम गरेर भगवान्लाई अलिकति अर्घ प्रदान गर्नुहोस्। भगवान्लाई यसरी अर्घ आदि प्रदान गरिसकेपछि त्यो व्रत त्यो दिन यत्तिकै बस्नुहोस्। अब गाह्रो हुन्छ भने बेलुकी गोदान पूर्णपात्र गरेर पनि व्रतलाई परिपूर्ण गर्ने चलन छ तपाईँको शरीरको अनुसार, अथवा त्यो भएन भने व्रतलाई यति गरेर छोड्नुहोस्, आफूले केही खानुहोस्। अब भोलि रातभरि भगवान् शिवजीको जागरण बस्ने अथवा अरू विधान पनि छन्, आफ्नो शरीर अनुसार सकिन्छ जस्तो हुन्छ त्यस्तै गर्ने। अब भोलिपल्ट बिहान जुरुक्क उठेर स्नान गरिसकेपछि अनि के गर्नुपर्छ भन्नुहोला भने संक्षिप्त विधिले भगवानको पूजाहरू गर्ने, उपासनाहरू गर्ने, भगवानको केही न केही पूजा उपासना गर्ने। र त्यसपछि लोपमुद्रा र अगस्त्यको पूजा गर्नुपर्छ। यसको मन्त्र के छ भने अगस्तः खनमान खनित्रै प्रजामपत्यं बलमिच्छमानः उभौ वर्णां ऋषिरुग्रह पुपोष सत्यादेवेख्वा शिशौ जगामा। यो मन्त्र छ। यो मन्त्रबाट अथवा त्यति आएन भने अगस्त्य आएन नमः, लोपमुद्रा आएन नमः यति भनेर पूजा गर्ने। आनन्दले त्यो एउटा गोबरको केही खडलो बनाउने, पाइएन भने पिठोको केही बनाउने, पाइएन भने एउटा सुपारी राखेर पूजा गर्ने, सम्झिने त हो भगवान्लाई। त्यति गरेर अगस्त्यको पूजा गर्नुहोस्। अनि लोपमुद्रालाई पूजा गरेपछि विशेष प्रकारले अर्घ प्रदान गर्नुपर्छ। अथवा वैदिक मन्त्रबाट अर्घ आउँछ भने ठिकै छ, होइन भने अर्घ प्रदान गर्ने। अर्घ प्रदान गर्दाखेरि विशेष प्रकारको मन्त्र छ। अब यहाँ त लेखिएको छ ओम काशपुष प्रत्येकासन बह्नी मारुत सम्भव मित्रा वरुणयो पुत्र कुमयोनि नमस्तुते। यो यसरी अर्घ प्रदान गर्ने। अब लोपमुद्रालाई अर्घ दिँदा पनि राजपुत्री महाभागे ऋषिपत्नी वरानने लोपमुद्रे नमस्तुभ्यम अर्घ्यम मे प्रतिगृह्यताम भनेर यसरी अर्घ प्रदान गर्नुपर्छ। र यो अर्घ प्रदान आदिको प्रसङ्गभन्दा अलिकति यहाँ जोड्नुपर्ने कुरा के छ भन्नुहोला भने हामीले गोदान पूर्णपात्र पनि गर्नुपर्ने हुन्छ। अब यहाँ प्रसङ्ग छ, ब्राह्मण भए गोदान पूर्णपात्र गर्नुहुन्थ्यो अथवा आफै जाने गर्ने, अब ब्राह्मण पाइँदैन, मन्दिर जान पाइँदैन, कसरी गर्ने त भन्ने लाग्ला तपाईँलाई। अरू केही नगर्नुहोस्, मन्त्रहरू अरू केही सङ्कल्प आएन भने एउटा दुना बोतामा हामीले गोदान गर्नको लागि पैसा राख्न सक्छौँ, त्यसमा पवित्र कुशको टुक्रा राख्ने, ओम गवे नमः भनेर पूजा गर्ने। आएन भने गाई सम्झेर पूजा गर्ने, त्यसलाई पूजा गरेपछि कुनै ब्राह्मणलाई कसैलाई केही सम्झेर आफ्नो ज्वाइँ भान्जाहरूलाई सम्झेर त्यो साइडमा पूजा गर्ने। अब सङ्कल्प पढ्नको लागि अरू केही आएन भने आफ्नो नाम भन्ने, गोत्र भन्ने, नाम गोत्र पनि थाहा छैन भने बोल्दा नाम भन्ने, मैले यो उद्देश्यको लागि व्रत बसेको थिएँ, यो पुरा होस् भनेर त्यो कुशको टुक्रो साइडमा राख्ने र त्यसपछि अब त्यसका प्रार्थनाहरू पनि छन्, दान प्रतिष्ठालाई पनि त्यो दशांशलाई त्यसमा राख्ने अनि यो गाई मैले दान गरेँ भनेर एउटा साइडमा छुट्याउने। अब अर्को प्रसङ्ग पनि छ के भन्दा पूर्णपात्रको पनि मुख्य प्रसङ्ग छ, पूर्णपात्र पनि गर्नैपर्छ। अब पूर्णपात्र गर्नको लागि एउटा दुना बोता टपरीमा चामल राख्नुहोस्, जनै सुपारी राख्नुहोस्, एउटा फल राख्नुहोस्, अरू कुरा जे छ आफूसँग त्यो वस्तु राखेर पूजा गर्नुहोस्। अरू केही आएन भने ओम पूर्णपात्राय नमः भन्नु पनि सक्नुहुन्छ, अथवा तपाईँले अन्नपूर्णाय नमः भन्नु पनि सक्नुहुन्छ, जे पनि भने हुन्छ, आफ्नो मनमा जे लाग्छ भगवानको मन्त्र त्यो भनेर टक्क पूजा गर्नुहोस्। अनि त्यसरी पूजा गरिसकेपछि अब हातमा कुश पानी, कुश पाइएन भने दुबो पाइएन भने जल त पाइएन भने अब जे छ त्यही गर्नुहोस्, यसरी राख्नुहोस्। राखेपछि अब ब्राह्मणलाई दिन सकिएन भने तपाईँको घरमा छोरी हुनुहुन्छ भने छोरीलाई दिए पनि हुन्छ, नपाएको खण्डमा भान्जा भान्जी भए त सबै उत्तम, ज्वाइँ भए त सबैभन्दा उत्तम। अब त्यो पाइएन भने मेरो व्रत परिपूर्णको लागि म यो पूर्णपात्र दिँदैछु भनेर छोरीलाई दिने। तर मिस्टेक के गर्न हुँदैन भने छोरीलाई दिएको त्यो पूर्णपात्र त्यो चामल पकाएर आफूले चाहिँ नखाइयोस् मिस्टेकको रूपमा, त्यसो भने बरु कि त छुट्टै पकाएर खाना दिने, नभए राख्ने पूर्णपात्र गरेको अथवा त्यो गोदान आदि गरेको पैसाहरूलाई राख्ने, भोलि पर्सि जहिले लकडाउन खोल्छ त्यसले दिँदा पनि हुन्छ, छुट्याएपछि त भयो नि त आखिरी। त्यसरी पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। गोदान पूर्णपात्र गर्नै पर्छ, किन भन्दा व्रतको परिपूर्ण हो नि त त्यो। अब सकिँदैन भने अघिल्लो दिन बेलुकै यानि कि 5 गते नै तपाईँले भगवान्को पूजा उपासना गरेपछि पनि बेलुका गर्न सक्नुहुन्छ, तर राम्रो सजिलो तरिका चाहिँ भोलिपल्ट यसरी गर्नुपर्छ। र त्यसपछि गोदान पूर्णपात्र गरिसकेपछि अर्घ प्रदान गर्ने खालको विधान हो। र अर्घ प्रदान गर्ने, अब अर्घ प्रदान गरिसकेपछि अब व्रत पारण गर्ने भन्छौँ हामी। व्रत पारण गर्दाखेरि एउटा केराको फलमा अथवा कुनै पनि एउटा फलमा अलिकति तुलसी पत्र राखेर अनि विशेष त शालिग्रामको जल, यो मिस्टेकले के गरिन्छ भन्दा भगवान् शिवजीको सुई सुई हामी शिवलिङ्गकै जल खाने चलन छ, तर शिवलिङ्गमा शालिग्राम छैन भने त्यो जल खान हुँदैन, महापाप लाग्छ, शिवपुराणले भन्छ। यो बडो ध्यान दिएर सुन्नु होला है आदरणीय दर्शकहरू, अरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस्, महत्त्वपूर्ण छ। कुनै पनि शिव मन्दिरमा गयो, शिवजीको अभिषेक गरेको जल सुइया निकाल्दै खाँदै गर्छन्, त्यहाँ शालिग्राम छैन भने त्यो जल खाने हामीलाई अधिकार छैन। यसकारण भगवान् शिवजीमा शालिग्रामयुक्त भएको जल अनि तुलसी पत्र त्यो फल राखेर अब मन्त्र पढ्दै खानुपर्छ। सकिन्छ त व्रतानाम व्रतराजेन्द्र व्रतदान व्रतमुत्तमम व्रतच्छिद्रम तपश्चिद्रम यच्छिद्रम व्रतकर्मणि आदि मन्त्र छ। त्यति अरू पनि छन्, अकाल मृत्युहरणम स्त्रीव्याधि निवारणम विष्णुपादकम पीत्वा पुनर्जन्म नविद्यते, यो आदि मन्त्र छ। त्यो मन्त्र आएन, यो मन्त्र चाहिँ व्रत पारणको मन्त्र यहाँहरूलाई हामीले लिङ्क दिनेछौँ एउटा युट्युब च्यानलमा, त्यो यहाँहरूले हेर्न सक्नुहुनेछ। यो व्रतका यसलाई पाठ गरेर यहाँहरूलाई हामी सुनाउनेछौँ। र अहिलेलाई भने अरू केही नगर्नुहोस्, हातमा लिएर मैले व्रत यो अर्थको लागि यो प्रीतिको लागि व्रत गरेको थिएँ, यो व्रत परिपूर्ण होस् भगवान्, मैले व्रत पूर्ण गरेँ, जे सकेँ त्यही गरेँ, प्रसन्न हुनुहोस् भगवान्, मैले गल्ती गरेँ भने मलाई क्षमा दिनुहोस् भनेर त्यो व्रत पारण गरेर टक्क जल खानुहोस्। अनि त्यो अर्घको फलहरू आफ्नो श्रीमानलाई अथवा आफ्नो जसको लागि व्रत गर्नुभएको छ, छोरालाई छोरीलाई, अब जुन उद्देश्यले व्रत गरिएको छ त्यो प्रदान गर्नुहोस्। विशेषतः विवाहिताहरूले पति र पत्नी बिचको बडो प्रेम उद्गारका लागि यो व्रत गरिन्छ भने अविवाहितहरूको लागि पनि यो व्रत गर्ने विधान छ, जसले राम्रो दाम्पत्य जीवन प्राप्त होस् भन्नको लागि भनौँ अथवा परिवार राम्रो होस् भन्नको लागि। तर केवल दाम्पत्य जीवन मात्र सम्भव छैन, योसँग विद्या जोडिएको छ, धन जोडिएको छ, सबै कुरा पनि जोडिएको हुनाले गर्दा जुन अर्थबाट तपाईँले गर्नुहुन्छ त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यो हिसाबबाट हेर्दाखेरि हरितालिका तीज केवल नारीहरूको लागि मात्र नभएर पुरुषहरूको लागि पनि महत्त्वपूर्ण कुरा हो। अब फेरि पुरुषहरूले चाहिँ यो दिन जे खाए पनि हुन्छ भन्ने होइन, त्यो जुन घरको नारीले व्रत बस्दै हुनुहुन्छ त्यो घरको पुरुषले पनि त्यो दिन शुद्धै खानुपर्ने हुन्छ। किन भन्दा पूजा गरेपछि त अर्घ श्रीमानलाई अर्घ दिने चलन छ नि त विवाहिताहरूको, अनि भगवान्को प्रसादी खाने मान्छे शुद्ध त हुनु पऱ्यो नि त आखिरी। यो अर्थमा हेर्दाखेरि हामीले सबै दृष्टिकोणबाट विवेचना गर्ने हो भने हरितालिकाको व्रतलाई हामीले केवल संस्कारसँग मात्र नजोडेर, केवल एउटा विधि पुरा गर्नेसँग मात्र नजोडेर यसले हाम्रो प्रत्यक्ष जीवनसँग जोडिएको प्रसङ्ग पनि छ। र दर्शकवृन्द, यहाँहरूलाई हामीले यो प्रसङ्ग व्याख्या गऱ्यौँ। अब पूजाका विधानहरूमा पनि धेरै कुराहरू छुटेका पनि हुन सक्छन्, अथवा तपाईँलाई यति भन्दाखेरि कति कुराहरू याद नभएको पनि हुनसक्छ तपाईँको लागि, अथवा तपाईँलाई के चाहिँ गर्ने त भन्ने होला। जस्तै गर्भवती नारीले के गर्ने, बिरामीले के गर्ने भन्ने पनि कुरा होला। गर्भवती नारी हुनुहुन्छ भने 5 महिना तपाईँको कटिसकेको छ भने व्रत बस्ने धृष्टता नगर्नुहोस्, पूजा गर्न सक्नुहुन्छ तर व्रत बस्नु पर्दैन। पूजा चाहिँ हजुरले 6 महिनाभन्दा अगाडिसम्म पूजा गर्न सक्नुहुन्छ, आपत्ति कुरो छैन। तर व्रत बस्ने कुरामा चाहिँ कम्तीमा 5 महिना कटिसकेको छ भने लामो व्रत नबस्नुहोस्, त्यसले तपाईँको पेटमा भएको बच्चालाई हानि पुर्याउँछ। अब जो रोगी हुनुहुन्छ, औषधि खानुपर्ने हुन्छ, त्यस्तोले पनि धृष्टता नगर्नुहोस्। किन भन्दा भोको बसेर मात्रै व्रत हुँदैन। व्रत भनेको शुद्धताको लागि, पवित्रताको लागि पनि व्रत बसिन्छ। अब फेरि अर्को अर्थबाट हेर्दाखेरि यो व्रत उपासना भनेको कुरा हाम्रो चित्त शुद्ध हुनको लागि गर्ने कुरा हो। चित्त शुद्ध हुने कुरा फरक ठाउँमा छ, तर त्यो व्रतमा यो गर्नुपर्छ भनेर पुरै मनगणन्ते पाराले एउटा कुरालाई मात्र जोड्न खोज्न हुँदैन हामीले। किन भन्दा यो व्रतको विधानलाई पनि हामीले विशेष गरेर विचार पुर्याउनु पर्ने हुन्छ। अब भगवानको लागि कम्तीमा अब यसलाई म संक्षिप्त रूपमा सक्यो, लामो पनि भइसक्यो भिडियो, यहाँलाई हेर्दा हेर्दा दिक्क पनि लागिसक्यो होला, कतिलाई कति लामो बोले होला जस्तो लागिसक्यो होला। यसलाई म टुङ्ग्याउने प्रयास गर्छु। टुङ्ग्याउँदाखेरि यति मात्रै के गर्नुहोस् भन्दा आफूसँग घरमा फोटो छ, शिवलिङ्ग छ, जे छ, घरबाट बाहिर जाने धृष्टता नगर्नुहोस्। भगवान् शिवजी रोगनाशक देवता हुनुहुन्छ अनि शान्तिको लागि हामी व्रत गर्छौँ। बाहिर गएर भिडभाड गरेर झन् रोग अशान्ति मचाएर हुँदैन है धर्म। फेरि बडो विचार गर्नुहोस्। आफ्नै घरमा बसेर पनि फोटो छ, बालुवा छ, शिवलिङ्ग छ, जे छ, आफूसँग जे पूजा सामग्री छ भगवान्लाई अगाडि राख्ने, स्नानहरू गराउने, भगवान्लाई आनन्दले श्रृङ्गार गर्ने। पूजा गर्नुभन्दा पहिला आफूले पनि, नारीहरूले आफूले पनि श्रृङ्गार गर्ने, सोह्र श्रृङ्गार त नारीको अधिकार हो नि त होइन। आनन्दले श्रृङ्गार गर्ने, बडो प्रसन्न भएर पूजामा बस्ने, भयो त्यो सबै सामग्री आनन्दले चढाउने भगवान्लाई। विशेषतः भगवान्लाई छुटाउने नहुने कुरा भनेको हामीले बिल्वपत्र पाइन्छ भने अथवा भस्म, त्यसपछि भगवान्लाई गङ्गाको जल अनि गाईको दुध सकिन्छ। गाईको दुध र जल चाहिँ भगवान्लाई नछुटाउनुहोस्। अब भस्महरू पनि पाइन्छ, बेलपत्र पनि पाइन्छ भने चढाउने। यति गर्दाखेरि भगवान् शिव र माता पार्वती सौभाग्यहरू चढाउँदाखेरि, सिन्दुर चढाउँदाखेरि प्रसन्न हुनुहुन्छ। भने तपाईँलाई कुश प्राप्त भएन भने दुबोको प्रयोग गर्नुहोस्, त्यो पनि प्राप्त भएन भने जौतिक जलको प्रयोग गर्नुहोस्। अब भगवान् शिवजीको फोटोमा अभिषेक गर्ने कुरा हुँदैन, शिवलिङ्गमा अभिषेक गर्न सकिन्छ। यसरी यो भावबाट व्रत बस्दै बस्दै गइसकेपछि अनि गाह्रो हुन्छ त्यही दिन व्रत पारण गर्ने, बेलुका नै 5 गते नै यानि कि व्रत पारण गर्ने, अथवा गाह्रो भएन भने अघिल्लो दिन पूजा उपासना गर्ने, पूर्णपात्र गर्ने, केही वस्तु खाने अथवा श्रीमानको भगवानको कसैको आज्ञा लिएर अथवा भगवान्सँग क्षमा मागेर खाने, अनि भोलिपल्ट चाहिँ गोदान पूर्णपात्र गरेर व्रत परिपूर्ण गर्ने। र अर्को पनि कुरा यहाँलाई मैले अहिले भनिसकेको छु, गोदान कसरी गर्ने, पूर्णपात्र कसरी गर्ने, दिने ब्राह्मण पाइँदैन भने त्यो सजिलो तरिका मैले तपाईँलाई बताइहालेको छु। अब संस्कृत अलिअलि आफूलाई याद हुन्छ भने कतिमा हामी प्रतिज्ञा गर्दा पनि अथवा आयु आरोग्य विद्या बुद्धि वृद्ध्यर्थम दुःख रोग निवारणार्थम भन्ने, अथवा जस्तै आफ्नो केही गोत्र छ नारीको लागि भने उदाहरणको लागि जस्तै काश्यप गोत्र छ भने काश्यप गोत्र छ भने काश्यप गोत्र उत्पन्नाय यथाराशि शरीराय आफ्नो राशि शरीराय अनि अमुक नामले दिव्य अहम मम भनेर यसरी भन्न सक्नु हामीले। त्यो आएन भने म यो गोत्र हो, म फलानु नाम हो भनेर आफैले नेपालीमा भन्दा भइहाल्यो। अहिले पनि मैले भनिसकेँ, तपाईँको भक्ति भगवान्लाई चढाउने हो। संस्कृतको मन्त्र चाड्ने विभक्ति चाहिन्छ त्यो विधिपूर्वक गर्दाखेरि। तर अब यो यस्तो गाह्रो अवस्था छ नि त, यो अवस्थामा तपाईँले यति काम गर्नुभयो भने तपाईँको लागि व्रत परिपूर्ण हुन्छ। तपाईँले व्रत परिपूर्ण भएन अथवा यसपालि गाह्रो भयो भने दुःख मनाउ गर्नुपर्ने अवस्था छैन, आउँदैन। यति गर्नुभयो भने तपाईँको परिवारमा आयु आरोग्य ऐश्वर्य विद्यावतीको वृद्धि हुने नै छ भन्ने यहाँहरूलाई आग्रह गर्दै, र व्रत पारण कसरी गर्ने, व्रत पारणका लामो मन्त्रहरू छन्, त्यो मन्त्र भने यहाँहरूलाई हामीले लिङ्क राख्नेछौँ। यसमा यहाँहरूले मन्त्र मन्दिर भन्ने युट्युब च्यानलको लिङ्क प्राप्त गर्नुहुनेछ। मन्त्र मन्दिरको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र यहाँहरूले त्यो लिङ्क प्राप्त गर्नुहुनेछ। र व्रतको पारण गर्दाखेरि सुन्नुपर्ने मन्त्र, सुन्नुपर्ने श्लोक छ त्यहाँ, यहाँहरूलाई हामीले अहिले प्राइभेट गरेका छौँ, त्यसलाई हामी पब्लिस गर्नेछौँ बेलुकासम्ममा। र त्यो मन्त्र मन्दिरबाट यहाँहरूले त्यो व्रतको पारण गर्ने बेलामा सुन्नुपर्ने श्लोक सुन्न सक्नुहुनेछ। त्यति श्लोक साइडमा मोबाइलबाट केबाट बजाउनुहोस् अनि हातमा जलहरू तुलसी पत्र राखेर जल राख्नुहोस् अनि त्यो मन्त्र सकुन्जेलसम्म सुनेर बस्नुहोस् अनि त्यो सकिएपछि टक्क खानुहोस्। त्यो गर्दाखेरि व्रत पारण यहाँको आनन्दले गुरुले गराए जस्तै प्राप्त हुनेछ भन्ने यहाँलाई जानकारी दिँदै अर्को श्रृङ्खलासम्मको लागि हामी पुनः भेट्नेछौँ भन्दै क्यामेरामा दिपेश अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। यो हरितालिकाको व्रतलाई यो वर्ष यसै गरी पुरा गर्नुहोस्, तपाईँलाई भगवान्ले कल्याण गर्नु नै हुनेछ। हस्त नमस्कार।